समृद्धि पैदा होस् भन्ने, प्राप्त होस् भन्ने आशीर्वाद। त्यसै कारण हामी हाम्रा पूर्वजहरूले पनि भन्दा आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं लाघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने सूर्यो शान्तबले बलं महोदरं सत्यञ्च कुन्ती सुते सुज्ञानी विदुरी भवति भर्तारं कीर्तिश्च नारायण। यस्ता आशीर्वादहरू। आयु द्रोणसुते मर्दै नमर्ने जस्तो चिरञ्जीवी भइदियोस्। श्रियं दशरथे दशरथ राजाको जस्तो श्रेय, श्री वृद्धि होस्, श्रेय बढोस् आदि। मानन्छ दुर्योधन, दुर्योधन जस्तो मान प्राप्त गर्ने त्यस्तो होस् आदि आदि आदि। जति राम्रा कुरा छन् ती सबै प्राप्त हुन् भन्न सकिन्छ। अर्थात् राम्रो होस् भनेर कामना गर्ने, आशीर्वाद दिने, पवित्र मनले आशीर्वाद दिने, कुनै क्लेश मनमा नलिएर आशीर्वाद दिने र त्यही पवित्रताका साथ दक्षिणा दिने हाम्रो चलन। त्यसबाट पारिवारिक सद्भाव, आफन्तहरूका बीचमा सद्भाव, मेलमिलाप, मित्रभाव त्यसको वृद्धि गर्ने। र यो चाड भनेको मित्रभाव, यस चाडले दसैँले मित्रभाव वृद्धि गर्दछ। यस चाडले अत्यन्तै मित्रभाव र यदि कहिले कहिले यस्तो भइदिन्छ, बाबुआमा छोराछोरीका बिचमा पनि मनमुटाव भइरहेको।